परमेश्वरले तपाईँलाई मन पराउनु भएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई मन पराउनु भएको छ। जसरी परमेश्वरले मन पराउनुहुन्छ नि, त्यो सामान्य गोठालोबाट तपाईँलाई राजा हुनुको निम्ति परमेश्वरले बोलाउनु भएको छ। आमेन। पुरानो नियमको समयमा अब पुजारीहरू चाहिँ पवित्र हुनुपर्थ्यो, अभिषेक गरिएको हुनुपर्थ्यो, निष्कोट गरिएको हुनुपर्थ्यो। जुन दिन चाहिँ हामीले यीशु ख्रिस्टलाई ग्रहण गर्यौँ, यीशु ख्रिस्टलाई हाम्रो मुक्तिदाता र उद्धारकर्ता भनिकन हामीले ग्रहण गर्यौँ नि प्रिय मण्डली, त्यही दिनदेखि परमेश्वरले हामीलाई उहाँको राज्यको निम्ति समर्पण गरिसक्नु भएको छ। उहाँको राज्यको निम्ति हामीलाई अभिषेक गरिसक्नु भएको छ। उहाँको राज्यको निम्ति हामीलाई पवित्र तुल्याइसक्नु भएको छ। आमेन। आमेन। जस व्यक्तिलाई चाहिँ परमेश्वरले माया गर्नुहुन्छ नि, जस व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ नि, परमेश्वरबाट जस व्यक्ति प्रेम गरिएको छ नि, त्यसको बोलावट विशिष्ट छ है प्रिय मण्डली। तपाईँको समाजले तपाईँलाई गन्न बिर्सेको होला, इभन तपाईँको मण्डली परिवारले तपाईँलाई गन्न बिर्सेको होला। जवानलाई हेर्दै होला प्रिय मण्डली, ठुलो पाखुरा भएको शक्तिशाली व्यक्तिलाई हेर्दै होला तपाईँको मण्डलीले। तर परमेश्वरले त्यो छिटो दाउदलाई जस्तै तपाईँलाई मन पराउनु भएको छ। आमेन। यदि त परमेश्वरले तपाईँलाई मन पराउनु भएको छ भने उहाँले उच्च स्थानमा राख्नुहुनेछ। आमेन।